यो क्वेसन क्लास 10 क्वाड्रेटिक इक्वेसनबाट लिएको। पार्ट 1 मा हामीले solve the quadratic equation by factorization method गरेको थियौँ, त्यही हामी आज पनि कन्टिन्यू गर्दैछौँ। So you can see here the question, 2x plus 4 by x is equal to 9 छ भने we have to take LCM। LCM के हुन्छ यहाँनिर? X हुन्छ, x LCM आयो र यो दुईटा मल्टिप्लाई हुन्छ। 2x into x के हुन्छ? 2x square plus 4 plus 4 is equal to 9। अब क्रस मल्टिप्लाई गर्ने, 2x square plus 4 is equal to 9 into x के हुन्छ यो? 9x। अब यो 9x लाई के गर्ने? लेफ्ट साइडमा ल्याउने। We have to arrange, पहिला x square then x then number लेख्छौँ हामी। So 2x square minus 9x plus छ भने हामी के लेख्छौँ? माइनस। यहाँ प्लस 4 छ भने plus 4 is equal to 0। अब कोएफिसिएन्ट अफ x square यहाँ 2 छ अनि कन्स्टेन्ट नम्बर 4 छ, यो दुईटा मल्टिप्लाई गर्ने, 4 इन्टु 2 8। हामीलाई यस्तो नम्बर चाहियो जुन नम्बरलाई मल्टिप्लाई गर्दा 8 आओस् र एड गर्दा 9 आओस्। यस्तो नम्बर कुन हो? 2x square minus 8 र 1 हो। 8 plus 1 9 and 8 into 1 8, multiply गर्दा 8 आइरहेछ र एड गर्दा 9 आउँछ। सो त्यो नम्बर के हो? 8 र 1। Now open the bracket, 2x square minus 8 into x 8x minus plus minus 1 into x x plus 4 is equal to 0। Or from first two term we have to take common, from last two term we have to take common. 2 र 8 मा कमन के आउँछ? 2 कमन आउँछ। X square x मा कमन के भयो? X भयो। सो यहाँ 2 अलरेडी कमन आएको छ। X square भनेको दुईटा x, एउटा x common आएको छ भने एउटा बाँकी हुन्छ। माइनस माइनस 2 लाई कुन नम्बरले मल्टिप्लाई गर्दा 8 हुन्छ? 2 4 जा 8 भयो। यो x already common आएको छ। माइनस यहाँ केही कमन छैन भने के गर्ने? 1 कमन लिने। जहिले पनि माइनस कमन लिँदाखेरि साइन चेन्ज हुन्छ। यहाँ प्लस छ भने माइनस लेख्छौँ हामी, माइनस छ भने प्लस लेख्छौँ। So we can write x minus 4 is equal to 0। अब यहाँ हेर्न सकिन्छ x minus 4 x minus 4 we can take common, जहिले पनि सेम हुन्छ। यो सेम आएन भने तपाईँको यहाँ माथि केही न केही मिस्टेक छ, यो जहिले पनि सेम हुन्छ। बाँकी के भयो? यहाँ 2x छ, त्यही भएर 2x लेख्ने, minus 1 minus 1 is equal to 0। After that we have to take either or, either लिने, either x minus 4 is equal to के हो? 0। 4 लाई राइट साइड ल्याउँदा के हुन्छ? X is equal to 4 or 2x minus 1 is equal to 0। So 2x is equal to 1 लाई राइट साइड ल्याउँदा के हुन्छ? 1। अनि यो मल्टिप्लाईमा छ भने के गर्ने? डिभाइड गर्ने। So 1 by 2 is your answer. Now look at question number H। Question number H मा यहाँ y छ डिनोमिनेटरमा, सो एलसीएम के हुन्छ? पहिला एलसीएम लिने, एलसीएम आयो y, y into y के हुन्छ? Y square minus 3 is equal to 1 by 2। अब के गर्ने? क्रस मल्टिप्लाई गर्ने, यो र यो मल्टिप्लाई गर्ने, यो र यो मल्टिप्लाई गर्ने। 2 इन्टु y square के हुन्छ? 2y square minus 3, 2 into 3 के हुन्छ? 6। यो 2 ले यो दुईटै एलिमेन्ट्सलाई मल्टिप्लाई गर्ने, 2 into y square 2y square, 2 into 3 6 is equal to y into 1 y। Now we have to arrange, पहिला y square हुन्छ, त्यसपछि y, त्यसपछि कन्स्टेन्ट नम्बर। सो यो y लाई हामी लेफ्ट साइड ल्याउँछ, 2y square minus y minus 6 is equal to 0। अब हेर्न सकिन्छ कोएफिसिएन्ट अफ y square छ 2 अनि कन्स्टेन्ट नम्बर 6, यो दुईटा नम्बर मल्टिप्लाई गर्ने, 6 इन्टु 2 12। हामीलाई यस्तो नम्बर चाहिएको छ मल्टिप्लाई गर्दा 12 होस्, सब्ट्र्याक्ट गर्दा 1 होस्। यहाँ माइनस छ, त्यही भएर सब्ट्र्याक्ट गर्दा 1। So what are the numbers? 4 and 3। 4 र 3, 4 र 3 लाई मल्टिप्लाई गर्दा कति हुन्छ? 12 र सब्ट्र्याक्ट गर्दा कति हुन्छ? 1। यसलाई माइनस गर्दाखेरि 1 चाहिएको छ। सो 4 एन्ड 3। सो यहाँनिर के लेख्ने? 2y square minus 1 को प्लेसमा हामी के लेख्छौँ? 4 माइनस 3। 4 माइनस 3 के हुन्छ? 1 र यो दुईटा मल्टिप्लाई गर्दा 12 पनि आउँछ। Minus 6 is equal to 0। Now open the bracket, 2y square minus 4 into यहाँनिर y हुन्छ, 4 इन्टु y 4y, यहाँ y छ त्यही भएर y minus minus plus 3 into y 3y minus 6 is equal to 0। और पहिलो दुईटा टर्मबाट कमन लिने, अन्तिम दुईटा टर्मबाट कमन लिने। From first two term we have to take common, from last two term we have to take common. यहाँ 2 र 4 छ भने 2 कमन आयो, y square y छ, यहाँ y square भनेको दुईटा y, so एउटा y common आयो, रिमेनिङ के हुन्छ? Y minus 2 plus 3 र 6 मा कमन के आउँछ? 3 कमन आउँछ, रिमेनिङ के हुन्छ? Y। 3 ले कुन नम्बरले मल्टिप्लाई गर्दा 6 आओस्? 3 2 जा 6 हुन्छ, is equal to 0। Y minus 2, y minus 2, so we can take y minus 2 common। अब बाँकी के हुन्छ? यहाँ 2y छ भने 2y लेख्ने, plus 3 plus 3 is equal to 0। त्यसपछि आइदर अर लिने, either y minus 2 is equal to 0, y is equal to 2 लाई राइट साइडमा ल्याउँदा के हुन्छ? 2 or 2y plus 3 is equal to 0, 2y is equal to के हुन्छ? यो राइटमा ल्याउँदा के हुन्छ? यो माइनस 3, किनभने यहाँ प्लस 3 थियो त्यही भएर माइनस 3 भयो। Y is equal to के हुन्छ? मल्टिप्लाईमा छ भने डिभाइड गर्ने, minus 3 by 2 is your Answer. Hope you understand this question number H. Now look at next question number I. Question number I मा छ x plus 1 by x is equal to 26 by 9. So first of all we have to take LCM. LCM के आउँछ यहाँनिर? X आउँछ। X into x, x square plus 1 is equal to 26 divided by 5. अब के गर्ने? क्रस मल्टिप्लाई गर्नुपर्छ। 5 into x square, 5x square plus 5 into 1, 5 is equal to 26 into x, 26x. अब के गर्ने? यो 26x लाई हामी लेफ्ट साइडमा ल्याउनुपर्छ, किनभने जहिले पनि हामी 5x square, x square को टर्म सुरुमा लेख्ने, त्यसपछि x को टर्म लेख्नुपर्छ। सो here minus 26x, यहाँ पोजिटिभ छ भने नेगेटिभ हुन्छ। त्यसपछि कन्स्टेन्ट नम्बर के छ? Plus 5, so plus 5 is equal to 0. जहिले पनि x square, त्यसपछि x, त्यसपछि नम्बर लेख्नुपर्छ। अब के गर्ने? X स्क्वायरको अगाडि 5 छ र कन्स्टेन्ट नम्बर 5 छ, यो दुईटा नम्बर मल्टिप्लाई गर्ने। 5 इन्टु 5 के हुन्छ? 25। हामीलाई यस्तो नम्बर चाहिएको छ मल्टिप्लाई गर्दा 25 आओस् र एड गर्दा, यहाँ प्लस छ भने एड गर्दाखेरि कति हुन्छ? 26। यस्तो नम्बर के के हो? 5x square minus, we can write 25 plus 1, 25 into 1, यो दुईटा नम्बर मल्टिप्लाई गर्दा 25 हुन्छ। यो दुईटा मल्टिप्लाई एड गर्दाखेरि कति हुन्छ? 26 हुन्छ। X छ भने x लेख्ने, plus 5 is equal to 0. Now open the bracket. 5x square minus 25 into x, 25x minus plus minus 1 into x, x plus 5 is equal to 0. अब के गर्ने? From first two term we have to take common, from last two term we have to take common. 5 and 25 common के आयो? 5 आयो। X square x common के हुन्छ? X हुन्छ। यहाँ दुईटा x छ, यहाँ एउटा x छ। ओके, 5 अलरेडी कमन आएको छ, x स्क्वायरबाट x common आयो, रिमेनिङ x minus 5 लाई कुन नम्बरले मल्टिप्लाई गर्दा 25 हुन्छ? 5 5 जा 25, x already common आएको छ। माइनस, अब यहाँनिर केही कमन छैन भने 1 लिने, then what we have to write? यो x minus common आएको छ भने we have to change the sign, plus छ भने माइनस, माइनस छ भने प्लस। सो हामी यहाँ के लेख्छौँ? माइनस लेख्छौँ। 5 is equal to 0. अब यहाँ हेर्न सकिन्छ x minus 5, x minus 5, so we can take x minus 5 common. What is remaining here? 5x, so we have to write 5x minus 1 minus 1 is equal to 0. अब either or गर्ने, either x minus 5 is equal to 0. Okay, so x is equal कति हुन्छ? 5 लाई राइट साइडमा ल्याउँदा 5 भयो, or 5x minus 1 is equal to 0, 5x is equal to 1 लाई राइट साइडमा ल्याउँदा 1, x is equal to के हुन्छ यो? 1 by 5. यो मल्टिप्लाईमा छ भने के गर्ने? डिभाइड गर्ने। Hope you understand this question number I. After that, J number, please comment the answer of question number J and look at the question number K. J number पनि त्यसरी यसरी नै गर्ने हो, सेम टु सेम हो process. Take LCM x and then you can continue. Now look at the question number K. K अलिक डिफरेन्ट छ, यहाँनिर LCM x छैन, यहाँ जस्तो I र J जस्तो छैन। So here LCM is 2, यहाँ तल के छ? 2, सो LCM 2 भयो। 2 into x square के हुन्छ? 2x square हुन्छ, plus 1 into x, x is equal to 3, or 2x square plus x is equal to 3 into 2 के हुन्छ? 6। अब यसलाई अरेन्ज गर्ने, so 6 we have to take left side. So what we can write here? 2x square plus x, यहाँ के गर्ने? Minus 6 is equal to 0. यहाँ पोजिटिभ छ भने के हुन्छ? नेगेटिभ हुन्छ। प्लेस चेन्ज गर्दाखेरि के हुन्छ? साइन पनि चेन्ज हुन्छ। अब के गर्ने? फर्स्ट र last we have to multiply. Coefficient of x square 2 छ र कन्स्टेन्ट नम्बर 6 छ भने यो दुईटा के गर्ने? मल्टिप्लाई गर्ने। 2 into 6 12। Now multiply गर्दा 12 र सब्ट्र्याक्ट गर्दा के हुन्छ? 1। यहाँ माइनस छ नि, त्यही भएर सब्ट्र्याक्ट गर्दा 1। यस्तो नम्बर जुन मल्टिप्लिकेसन गर्दा 12 र सब्ट्र्याक्ट गर्दा 1, 4 र 3 हुन्छ। 4 into 3 12, 4 minus 3 के हुन्छ? 1। So we can write 2x square plus 4 minus 3 x minus 6 is equal to 0, or 2x square plus 4 into x के हुन्छ? 4x plus minus minus 3 into x, 3x minus 6 is equal to 0. अब फर्स्ट टु टर्मबाट कमन लिने, लास्ट टु टर्मबाट हामी के गर्छौँ? कमन लिन्छौँ। यहाँ 2 र 4 छ भने 2 कमन आउँछ। X square भनेको दुईटा x हो, यहाँ एउटा x छ, सो एउटा x common आयो। बाँकी के हुन्छ? X plus 2 लाई कुन नम्बरले मल्टिप्लाई गर्दा 4 हुन्छ? 2 ले मल्टिप्लाई गर्ने, 2 इन्टु 2 4। यो x अगाडि अलरेडी कमन आएको छ। यहाँ माइनस 3 र माइनस 6 छ भने माइनस 3 कमन आयो। सो बाँकी के हुन्छ यहाँनिर? X बाँकी भयो। 3 अलरेडी कमन आएपछि यहाँ x बाँकी छ, सो x लेख्ने। माइनस कमन लिँदाखेरि we have to change the sign, minus छ भने प्लस लेख्ने हो। ओके, र 3 ले कुन नम्बरले मल्टिप्लाई गर्दा 6 हुन्छ? 3 2 जा 6 हुन्छ, is equal to 0। अब x plus 2, x plus 2, so we can write here x plus 2 common. What is remaining here? 2x, so we have to write 2x minus 3 minus 3 is equal to 0. Either X plus 2 is equal to 0, so x is equal to यो 2 लाई राइट साइड ल्याउँदा के हुन्छ? Minus 2, or 2x minus 3 is equal to 0. Okay, up to here. अब यो 3 लाई राइट साइड ल्याउँदा के हुन्छ? 2x is equal to 3, मल्टिप्लाईमा छ भने डिभाइड गर्ने, so 3 by 2 is your answer. Hope you understand today's video taken from class 10 quadratic equation. If you understand, please hit the like button. New हुनुहुन्छ भने please subscribe गर्नुहोला and do not forget to share with your friends. Thanks for watching till last. Keep supporting and keep sharing.